म त तिम्रै यादमा पागल सरी रोइरहेछु, दुनियाँका कुरा सुन्दै अनेक थरी रोइरहेछु। म त तिम्रै यादमा पागल सरी रोइरहेछु, दुनियाँका कुरा सुन्दै अनेक थरी रोइरहेछु। तिमी छोडेर जानेसँग केही गुनासो गर्दै, तिमी छोडेर जानेसँग केही गुनासो गर्दै, सम्हालेर आफूले आफूलाई घरिघरि रोइरहेछु। मैले अहिलेसम्म बुझ्न सकिरहेको छैन कि म परदेश हुँदा तिमीले म अनि हाम्रो यो सानो छोरालाई कसरी छोडेर जाने निर्णय लियौ। भन, के आपत्ति आइपर्यो तिमीमा त्यस्तो? एकचोटि तिमीले मेरो लागि त सोचेनौ म मान्छु, तर सानो बच्चाको लागि एकचोटि सोचेनौ तिमीले? कति निर्दयी बन्यौ तिमी। अब भन, तिमी बिनाको यस संसारमा सुन्दर भविष्यको सपना कसरी देखौँ म? हामी त एकअर्काले जस्तो सुकै परिस्थिति आए पनि कहिले नछोड्ने कसम खाएका थियौँ होइन र? कति सजिलै तोड्न सक्यौ त्यो कसमहरू। जुनी जुनी साथ दिन्छु भनेर अक्सर आज फेरि किन मलाई एक्लो बनाएर गयो? म त तिम्रै यादमा पागल सरी रोइरहेछु। म त तिम्रै यादमा पागल सरी रोइरहेछु, दुनियाँका कुरा सुन्दै अनेक थरी रोइरहेछु। तिमी छोडेर जानेसँग के गुनासो गर्दै, तिमी छोडेर जानेसँग के गुनासो गर्दै, सम्हालेर आफूले आफूलाई घरिघरि रोइरहेछु। म त तिम्रै यादमा पागल सरी रोइरहेछु, दुनियाँका कुरा सुन्दै अनेक थरी रोइरहेछु। जब म एक्लो हुन्छु, एकान्तमा हुन्छु, तब विगतका ती रमाइला दिनहरू सम्झन पुग्छु। जब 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 तिम्रा यादहरूले मलाई बेसरी सताउँछन् नि, तब बेसरी रुन मन लाग्छ मलाई, बेसरी रुन मन लाग्छ मलाई। मैले आजसम्म केही सोच्न सकिरहेको छैन। अरूलाई सोधौँ के भनेर सोधौँ, ताकि मलाई नै थाहा छैन तिमीले किन आत्महत्या गर्यौ। तिमी भन्थ्यौ नि, सधैँभरि जीवनमा आइपरेका उल्झनहरू मिलेर पन्छाउँला सानो, मिलेको खुसी बाँडेर ल्याउँला, सुख दुःख बाँडेर ल्याउँला, बाँचे तिमीसँगै बाँचौँला, मरे तिमीसँगै मरौँला भनेर। फेरि आज एक्लै पारेर गयो मलाई, एक्लै घर घाटको बनाएर गयो मलाई। तिमी मेरो साथमा हुँदा खै तिम्रो प्रेमको हेरचाह गर्न पो सकिनँ कि मैले? मेरो सानो छोरा अनि तिम्रो लागि कति दुःख गरिरहेको थिएँ मैले परदेशमा। हुन त तिमी जस्तो अपराधीलाई, कायर मान्छेलाई सम्झिनुको कुनै अर्थ छैन, तर म के गरौँ, आफूले आफूलाई सम्हाल्न एकदमै गाह्रो भइरहेको छ। जति सम्झाउन खोज्यो यो मन झन्झन चर्किँदैछ। तिम्रो यादमा हुडा भइरहेको छ मलाई। तिम्रो यादमा हर बखत हर पल अनगन्ती कुराहरू खेलिरहन्छन् यो मनमा। मलाई त लाग्थ्यो कि जस्तो सुकै परिस्थिति आए पनि साथ दिन सक्छौ तिमीले मलाई। तिमी कायर रहेछौ, मलाई पार्यौ होइन गर्न घाटको, छोड्यौ होइन बीच बाटोमै। बो योभन्दा बढी केही भन्न चाहन्न तिमीलाई। तिमी निर्दय भए पनि, स्वार्थी भए पनि अन्तमा यति भन्छु, स्वर्गमा बास पाउनु तिमीले, स्वर्गमा बास पाउनु तिमीले। प्रिय श्रोता, वास्तविक घटनाको भिडियो हो यो। मैले आज दाईको पीडालाई महसुस गरेर यो भिडियो तयार पारेको हुँ। र मेरो दादा अहिले जापानमा हुनुहुन्छ। उहाँको नाम सुनिल गौतम हो। घरमा भाउजू हुनुहुन्थ्यो, उहाँले आत्महत्या गर्नुभयो। दादा छोडेर जाने मान्छे त गइसक्नुभयो, अब तपाईँ जति रोए पनि कराए पनि आउँदैन क्यारे। आफूलाई सम्हाल्नुहोस् दादा, आफूलाई बलियो बनाउनुहोस्। तपाईँको जीवनको छोटो समयको लागि सुन्दर पल हुनुहुन्थ्यो भाउजू। के थाहा दादा, तपाईँको लागि उहाँ सही व्यक्ति नै हुनुहुन्थेन कि अब अरू नै कोही सही व्यक्ति हजुरको जीवनमा आउँदै पो छ कि। आफूले आफूलाई एक्लो कहिल्यै नसोच्नुहोस्। आफूले आफूलाई बाचा गर्नुहोस् कि अब म यिनै कुरामा अल्झिँदैन, बरु नयाँ जीवन सुन्दर बनाउँछु भनेर अगाडि बढ्नुहोस्। साथ दिने हात र सँगै हिँड्ने पाइला कति भेटिन्छन् कति। दादा, म बहिनी हुँ हजुरको, हजुर त मेरो दादा हो।
म भन्दा धेरै बुझ्नु भएको छ दादा तपाईँले। यो भन्दा बढी म दादा तपाईँलाई सम्झाउन चाहन्न। बहिनीको यो सुझावले तपाईँलाई केही हौसला मिलोस्, मेरो शुभकामना। अबदेखि तपाईँले नयाँ जीवन सुरुवात गर्नुहुनेछ मलाई आशा छ। विगतलाई सबै बिर्सिने प्रयास गर्नुहोस्। अनि भाउजू, हार्दिक श्रद्धाञ्जली तपाईँलाई।
बाबा, हजुर यस्तो जहाजमा जाने हो?
हो बाबु।
बिदाई गरिदेऊ प्यारी, बिदाई गरिदेऊ यो अभागी परदेशीलाई बिदाई।